कटिङ आयो भने रोमानियामा सर्भाइभ गर्न सकियो। अब साँझ रोटीसँग खानालाई ग्रेभी बनाइसकेँ। 3:30 भइसक्यो। आज चाहिँ रोटी खान भनेर पिठो मुछेर राखेको थिएँ मैले चाहिँ। आनन्द छ काम गर्न चाहिँ, किचकिच नभयो भने आनन्द छ काम गर्न। माथिबाट यसो लङ एक्सप्रेसो दबाएको छ, ट्याक्क पारेर यो दिने हो कि। गुड मर्निङ, गुड आफ्टरनुन र गुड इभिनिङ र गुड नाइट, यसले गर्दा नै यहाँ चलिरहेको छ कि। यो पुरानो मोबाइल नेपालबाट ल्याएको, अनि यहाँबाट चाहिँ पैसा पठाउने कारोबार मात्र हुन्छ मेरो नेपाल। त्यस्तै छ जिन्दगी, काम गर्यो, खायो, सुत्यो, फेरि उठ्यो जुरुक्क, फेरि काम गर्न गयो, खायो, सुत्यो, फेरि उठ्यो, फेरि जुरुक्क काम गर्न गयो, फेरि आयो, फेरि सुत्यो। हाई एन्ड दर्शक नमस्ते दाजुभाइहरू, जुरुक्कै उठेर फुत्त काममा जान लाग्यो। हेर्नु न अब होइन, ठ्याक्कै 10 बज्यो, 9:30 बज्यो। खास गरी आज त 6 बजे नै निन्द्रा खुलिएको थियो। ए यताको त ढोकै खुलेर रहेछ यार, बाहिरबाट जानु पऱ्यो। आज 6 बजे निन्द्रा खुलिएको थियो। एकछिन भिडियोलाई अनलिस्टेडमा राखेको थिएँ, हिजोको रेकर्ड गरेर भिडियो त आज हाल्नु पऱ्यो भनेर अनलिस्टेडमा राखेको थिएँ। बिहान यसो एडिट गरेर त्यसको डिस्क्रिप्सन राखेर राम्रोसँग त्यो टाइटल साइटल राखेर अनि ठ्याक्क 12 बजेर 6 मिनट, यहाँको 12 बजेर 6 मिनट, नेपालको 1 2 3 बजेर 6 मिनटमा चाहिँ पोस्ट हुन्छ, हेरिदिनु होला। अनि यो भिडियो पनि जसले नयाँ हेर्दै हुनुहुन्छ, च्यानलमा नयाँ हुन्छ भने टक्क लगाएर सब्सक्राइब चाहिँ गरिदिनु होला। अब भिडियोहरू चाहिँ भकाभक आउँछ, नयाँ भिडियोहरू, तपाईँको सपोर्टको चाहिँ धेरै जरुरत छ। अनि यहाँ चाहिँ पानी परे भइसक्यो लगभग 8-9 दिन पानी पर्दैछ अझ पनि। बाहिरको माहौल यस्तो छ। अब के गर्नु, काममा जानै पऱ्यो, जाने। अहिले टक्क कफी बनाएर खाने। अब यहाँ पनि खुलेको छ नि त। ए अब कहाँ जाने त हामी? 10 बजीसम्म खुलेको छ नि त यार। अब बारबाट जाने, बारबाट भित्र जाने। Bună dimineața! Hello. कोही पनि आएको छैन क्या भित्र? गुड मर्निङ भनिहाल्नुपर्छ क्या यहाँ। Hello, good morning, good afternoon र गुड इभिनिङ र गुड नाइट, यसले गर्दा नै यहाँ चलिरहेको छ कि। र सालुत, सालुत भने पनि हेलो नै हो, बुना भने पनि हेलो नै। बुना केटीलाई भन्छ, सालुत केटालाई भन्छ, यति हो डिफ्रेन्स। यही खुसीमा कफी खाइदिउँ अब दाजुभाइहरू। यहाँ आफै आउने, कफी मेसिन यहाँ छ, ट्याक्क परेर लङ एस्प्रेसो चाहियो मलाई। यसरी आउँछ टक्क लाएर। माथिबाट यसो लङ एक्सप्रेसो दबाएको छ, टक्क लङ एक्सप्रेसो हान्ने। तितो फेरि ओहो यस्तो तितो हुन्छ, कुरै नगरौँ। म फेरि डबल सट खान्छु के, के गर्नु। रमाइलो छ होइन? कफी खायो, बस्यो, काम गर्यो। लकी लुकी नजाउनु तिम्रो मात्र रूपले। माथिबाट ठ्याक्क मुनि आयो, काम गर्यो होइन दाजुभाइहरू। किचनमा छिर्ने हो अब, कफी बारबाट लियो, किचनमा छिर्ने हो। Bună dimineața! के को तयारी चल्दैछ। ल अब हल्का काम गरिहालौँ। अब आज पनि काट्ने काम पाइया ह, गोबी काट्नु पर्यो।
चपिङ बोर्ड त कस्तो यति पातलो चपिङ बोर्ड हुन्छ के जिन्दगी झन्डै त। यतिको कटिङ आयो भने रोमानियामा सर्भाइभ गर्न सकियो। यतिको कटिङ आयो भने चाहिँ केटा। अब यसको पालो। भिडियो बनाउनलाई चाहिँ आफ्नो हात काट्ने गरी फास्ट काट्ने होइन, एक्सपिरियन्स भएको मान्छेले मात्रै काट्ने है केटा हो। चक्कु कसरी समात्नुपर्छ थाहा छ नि, ट्याक्क पारेर यो दिने हो कि। यतिको काट्दा पनि भयो क्या, यतिको बस कन्फिडेन्स चाहियो। कसैले त यो दिएर काट्छ नि त, यसो घोप्टो पारेर काट्ने, सिधा ऊ पनि टक्क लाएर आरामले दिने चाहियो नि त। अब क्यामेराको फ्रेमले भेट्दैन, के गर्नु दाजुभाइहरू होइन। अब भोलि र पर्सि छुट्टी छ, लाइभ बस्नु पर्ला सोचिरहेको छु म चाहिँ। एउटा दामी भिडियो लिएर आउँछु है म, एउटा इन्फर्मेटिभ भिडियो दामी लिएर आउँछु। रोमानिया आउन चाहने र आउने आइसकेको मान्छेहरूले के गर्नुपर्छ, अनि यहाँको मान्छेहरूको हुन्छ नि, लाइक नेपालको मान्छेहरू चाहिँ कुनै रोमानियनले मिठो बोलिदियो या कुनै रोमानियनले दामी इन्टरभ्यू लिइदियो भने मक्ख हुन्छन् के हो। त्योबाट सचेत रहनलाई एउटा दामी भिडियो चाहिँ बनाउँछु कि म, सचेत भिडियो, जनचेतनामूलक भिडियो के। काँक्रा,
तो बना के लेता हूँ।
यसलाई काँक्रा है केटा, यो अचार हो है। काँक्रालाई भन्छ कास्त्रावेज है, अनि अचारलाई भन्छ मुराद, मतलब कास्त्रावेज मुराद। अब यसलाई यहाँ अचार बनाएर राख्दैछु म, धेरै छन्। कुनै पनि अचारलाई जुनसुकै हुनसक्छ, त्यो खोर्सानीको होइन, त्यसैले यसलाई चाहिँ मुराज भन्छ है। अमिलो हुन्छ लास्टै।
अभी टेस्ट कैसा है देखो तो, एक ये वाला करके सर कैसा है, ठीक है, ये लगेगा सब ठीक है।
बढिया। यो मोबाइलको चार्ज सक्यो यार, के चाहिँ मोबाइल चार्जमा लगाएर आउँदा म यसको चार्जै सकियो कि। यहीँ माथि रुम टक्क गयो, चार्जमा लायो, आयो, सक्यो। अर्को मोबाइलको चार्ज पनि ल्याएर आउनु पर्ला, चार्जर। यसमा टाइप बी लाग्छ। यो पुरानो मोबाइल नेपालबाट ल्याएको। अनि यहाँबाट चाहिँ पैसा पठाउने कारोबार मात्र हुन्छ मेरो नेपालमा। अर्को मोबाइल चाहिँ फुटेर ध्वस्त भएको छ। जुन मैले यो मोबाइल चलाइरहेको नि, त्यो 100 ठाउँमा फुटेको छ, 100 ठाउँमा। तै पनि चलाइरहेको छु, के गर्नु, छोरो मान्छे भइसकेपछि फ्यामिलीको प्रेसर, कमाइको प्रेसर होइन, आफ्नो लागि त कमाइरहेको छैन अहिले त। कपाल सपाली अझ कपाल पाल्ने, यति लामो पाल्ने, यत्रो सिधै झिप्पर पर्ला होइन त। अब जाने फेरि मुनि, यति रमाइलो छ क्या यहाँ त। ए चार्जर लिएर जाउँला भनेको थिएँ, यहाँ छ चार्जर, टक्क लाएर फेरि निस्क्यो अरे। कस्तो नमिल्ने चार्जर हो भनेदेखि हजुर दाजुभाइहरू, जे होस् आनन्द छ काम गर्न चाहिँ, किचकिच नभयो भने आनन्द छ काम गर्न, रमाइलो छ, कसैले केही भन्दैन, आफ्नो काम गऱ्यो बस्यो होइन त। यसरी टक्क लाएर बस्यो। कहाँ के हतार छ तँलाई पैसा रन्दै भन। हिजो पैसा हालेर आएको उसको खातामा, नेपाल पैसा हाल्दैन यहाँ भनेर उ गरिरहेको छ। अलिकति बढ्यो भने त खुत्ता हालौँला नि भन्ने सोच मेरो हो। अस्ति बढेर 32.88 पुगेको थियो, अलमोस्ट 33 पुगेको थियो, अहिले घटेर 32.40 मात्र भएको छ। ल किवी खा, खानु।
35 भएको छ।
अनि हिजो 40 थियो, अहिले घटेर 35 भएको छ। यिनीहरूलाई थाहा भयो नि त अब स्यालेरी आउने आउने बेला भयो, अब घटाउँछु, घटाउनुपर्छ भनेर। स्यालेरी बढ्यो भने अब स्यालेरी भन्नु आउँछ, पैसा बढ्यो भने गर्ने हो, राखिराख्न कहाँ भागेर जाँदा भयो पैसा। यस्तो आलिसान ठाउँमा बसेर मजाले काम गर्न पाइएको छ केटा हो, रमाइलो छ।
हाल्यो।
ए
पैसाले चाहिँ ब्याज बढ्न भनेको हो।
ब्याज नेपालको ब्याङ्कले 13% दिएको थियो, 13%बाट घटाएर 6, अहिले चाहिँ 3। ठिक्क त्यस्तो ब्याज दिनुभन्दा त्यो भिख नलिए नि भयो, हाल्दैन त्योभन्दा। यस्ता हेर्दा हेर्दै 3:30 भइसक्यो। आज चाहिँ रोटी खाने भनेर पिठो मुछेर राखेको छ मैले चाहिँ। अनि यो चाहिँ पेस्ट बनाएर राखेको छ चिकन करी खाने भनेर, अलि गाउँटे स्टाइलमा यसो चिकन करी खानु पऱ्यो भनेर केटा हो होइन त। कति नर्मल खानेकुरा खानु त, कहिलेकाहीँ यसो मिठो खानेकुरा खानु नि। बिहान चाहिँ अन्डा करी बनाएको थिएँ ब्रेकफास्टको लागि, अब डिनरको लागि डाइरेक्ट चिकन करी र रोटी। कति भात खानु यार आमामा, भातै भात भातै भात, त्यसैले के। अब साँझ रोटीसँग खानालाई ग्रेभी बनाइसकेँ। यसमा टक्क जे हाल्दा पनि भयो, अन्डा हाल्दा पनि भयो, मासु हाल्दा पनि भयो, एक टाइपको बटर चिकन जस्तै ग्रेभी हो यो है। ग्रिन पिस हालेको छ यसमा, नेपाली स्टाइल के, इन्डियन स्टाइल। मसला टक्क हाल्यो, क्रिम हाल्यो, बटर हाल्यो, लत्त पारेर ग्रेभी बनायो। यसमा चाहिँ अहिले चिकन भुटेर हालिदिने, यसो टक्क लाएर रोटीसँग ल्याम ल्याम हान्ने कि। खानालाई त रोकटोक छैन, किचनमा काम गर्नेको फाइदा यही हो, खानाको लागि रोकटोक हुँदैन दाजुभाइहरू। अब हेर्दा हेर्दा 4 बजिसक्यो, 5 बजीसम्म खाना रेडी गरेर हाम्रो यो बङ्गाली साथी हो काटिरह, त्यसपछि खाएर सुत्ने, भोलि छुट्टी पर्सि छुट्टी, कति रमाइलो। आहा, छुट्टी शब्द कति रमाइलो। ओके, अहिले 15 जनाको टेबल आएर रहेछ। काँक्राको अचार, अर्धे काप्याको अचार, अनि के पोर्क सोर्कको अर्डर छ आज। एकछिन 10 बजे हो, रातिको 10 बजे गाइजहरू।
आज ढिलो भयो अलिकति, 10 बज्यो केटा हो। किचन हल्का चलिरहेको थियो आज, त्यसैले अलि ढिलो भयो दाजुभाइहरू होइन, अरू के होइन। अब टक्क लगाएर सुत्नुपर्छ, भोलि छुट्टी, भिडियो एडिट हाल्न पर्छ टक्क लगाएर होइन। खुट्टा धोइहालौँ, खुट्टा धुने, भोलि चाहिँ नुहाउनुपर्छ जस्तो लागिरहेछ। यस्तै छ जिन्दगी, काम गर्यो, खायो, सुत्यो, फेरि उठ्यो जुरुक्क, फेरि काम गर्न गयो, खायो, सुत्यो, फेरि उठ्यो, फेरि जुरुक्क काम गर्न गयो, फेरि आयो, फेरि सुत्यो। ए जिन्दगी परदेशीहरूको चाहिँ। अब इन्जोय गर्ने पनि यहीँभित्र पर्छ, रमाइलो गर्ने पनि यहीँभित्र पर्छ, हाँस्ने पनि यहीँभित्र पर्छ, रुने पनि यहीँभित्र पर्छ केटा हो, होइन त। ल आजको भिडियो चाहिँ धेरै लामो नबनाऊँ, अन्तिममा जाँदा जाँदै नयाँ हुन्छ भने टक्क लगाएर सब्सक्राइब दिइहालौँ। रेगुलर भिडियो अब आइरहेको छ, सब्सक्राइब दिइहालौँ। केही कुरा मनमा लागेको सोध्न मन छ भने टक्क लगाएर सोध्यौँ, कमेन्ट गरौँ। भिडियो मन पऱ्यो भने टक्क लगाएर साथीहरूलाई सेयर गरौँ, जो जो रोमानिया आउन चाहनुहुन्छ टक्क लगाएर है। सब्सक्राइब, बेल आइकन, लाइक र कमेन्ट है। एउटा कमेन्ट एउटा लाइकले यस्तै यस्तै अरू अरू भिडियो बनाउने मोटिभेसन आउँछ नि त, त्यसैले दिइहालौँ है। हस् त, सबैजना स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् है। फेरि एउटा अर्को भिडियोमा। जय नेपाल, गुड नाइट।